हेलो एभ्रिवान, युके जाने कि न्युजिल्यान्ड जाने? खास त नगए नि हुन्थ्यो, नेपाल नै बसे हुन्थ्यो, तर जानै पर्यो भने चाहिँ कुन चाहिँ कन्ट्री जाने, न्युजिल्यान्डमा के के कुराहरू न्युजिल्यान्डको पोजिटिभ छ, के कुराहरू नेगेटिभ छ र युकेमा पनि त्यहाँको प्रोस र कन्सहरू के के छ, कसरी डिटरमाइन गर्ने कुन कन्ट्री भन्नेमा धेरैलाई कन्फ्युजन हुनसक्छ। सो इन this video मैले चाहिँ तपाईँहरू सबैजनालाई युके र न्युजिल्यान्डको पोजिटिभ पार्टहरू र त्यसको नेगेटिभ पार्टहरू सबै सेयर गरिदिन्छु। सो हजुरहरू आफैले चुज गर्नु, आफैले एनालाइज गर्नु कुन चाहिँ बेटर रहेछ भनेर। मैले भनिसकेपछि मैले भनेको इन्फर्मेसनलाई हजुरले हरेक कन्ट्रीको इमिग्रेसन, त्यहाँको युनिभर्सिटी कलेजहरूको हरेक साइटमा गएर कम्पेयर गर्नु, सोध्नुहोस्। बाहिर अहिले हजुरले धेरै एआई टुलबाट पनि हेल्प लिन सक्नुहुन्छ। Then decide गर्नु, कुनै कन्ट्री चुज गरेर त्यो कन्ट्रीमा पुगिसकेर ए यहाँ आउनुभन्दा नआउनु पर्ने रहेछ भन्ने खालको फिल गर्नुभन्दा पहिला त्यसरी हजुरलाई सहज होस् भनेर मैले यो एकदमै इजिली एउटा छोटो भिडियो मार्फत यो सबै इन्फर्मेसन दिन्छु। सो सबैजनालाई welcome to my YouTube channel, किनभने मैले धेरै पछि एउटा भिडियो लिएर आएको हुनाले यो भिडियो हजुरले अन्तिमसम्म हेर्नुहोस् अनि केही कन्फ्युजन छ, केही डाउट छ भने कमेन्ट गर्नु, त्यहाँ पनि मैले हजुरलाई रेस्पोन्स गर्नेछु। सो फर्स्टमा त मैले न्युजिल्यान्ड नै भनेर सुरु गरौँ होइन। न्युजिल्यान्डको पोजिटिभ र नेगेटिभ पार्ट के छ भन्दा पोजिटिभ पार्टमा चाहिँ न्युजिल्यान्डमा हामीले tuition fees approve in principle भनेर एआइपी आइसके पछाडि मात्र पे गरे हुन्छ। सो हामीले लोन डिस्बर्समेन्टहरू पहिल्यै गर्नु पर्दैन, यो एउटा गुड थिङ छ न्युजिल्यान्डमा। तर न्युजिल्यान्डमा अनि त्यस पछाडि डिग्री क्वालिफिकेसन जानुभयो, जस्तो ब्याचलर्स र मास्टर्स डिग्री र पिएचडीमा चाहिँ हजुरले 3 इयर्सको पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ, अथवा ब्याचलर्समा यदि 1 इयर मात्र पढ्नुहुन्छ भने 1 इयरकै पाउनुहुन्छ र त्यो पनि open post study work visa पाउनुहुन्छ। एउटा पिएसडब्लुको कुरा पनि न्युजिल्यान्डमा राम्रो छ। अर्को चाहिँ न्युजिल्यान्डमा चाहिँ म एकदमै कम पैसा छ मसँग, थोरै मात्रै फ्यामिलीको इन्कम छ, थोरै मात्र सेभिङ छ र पनि जान्छु भन्नुहुन्छ भने न्युजिल्यान्डमा प्राइभेट कलेजहरू पनि एभाइलेबल हुन्छ। हजुर प्राइभेट कलेजहरू चुज गर्नुभयो भने इयरली हजुरले 15,000 to 20,000 डलरको ट्युसन फीको रेन्जमा पनि हजुरले अप्लाई गर्न पाउनुहुन्छ र मास्टर्स डिग्रीहरू पनि हजुरले सस्तो कोर्समा प्राइभेट कलेजहरू भएको हुनाले चाहिँ र पोलिटेक्निक्सहरू भएको हुनाले न्युजिल्यान्डमा एउटा त्यसमा आउने अप्सन छ। जस्तो युकेमा चाहिँ हजुरले प्राइभेट कलेजहरूमा डिप्लोमा लेभलको क्वालिफिकेसनमा जान पाउनुहुन्न। सो न्युजिल्यान्डमा यो एउटा डिप्लोमा लेभल आउने चान्सेस पनि छ र यसको नेगेटिभ पार्टमा त म भन्छु नै होइन, त्यो खालको एउटा अप्सन चाहिँ छ। अर्को कुरा न्युजिल्यान्डमा पढाइसके पछाडि पोस्ट स्टडी वर्क भिजा सकिसके पछाडि रेजिडेन्सी लिनको लागि पनि एउटा पाथवे चाहिँ क्लियर छ। तपाईँले रिक्वायरमेन्ट्स मिट गर्ने नगर्ने, रेलेभेन्ट फिल्डको जब पाउने नपाउने, पेमेन्टको रिक्वायरमेन्ट्सहरू, वेजेसको रिक्वायरमेन्ट्सहरू मिट गर्ने नगर्ने त तपाईँहरूमा भर पऱ्यो, आफ्नो स्किल आफ्नो क्वालिफिकेसनमा भर पऱ्यो। तर यदि यो गर्न सक्यो भने यस्तो यस्तो क्यान्डिडेटले चाहिँ न्युजिल्यान्डमा रेजिडेन्सी पाउँछ है भन्ने कुरा चाहिँ क्लियर छ। सो त्यो जस्तो पोइन्ट बेस सिस्टम छ, मास्टर्स डिग्रीमा 5 पोइन्ट्स भयो, पिएचडीमा 6 पोइन्ट भयो, ग्रिन लिस्ट क्वालिफिकेसनले स्ट्रेट टु रेजिडेन्सी भनेर भनेको छ। कति क्वालिफिकेसन अथवा हजुरले एक्रिडिटेड इम्प्लोयर वर्क भिजाको थ्रुबाट जान मिल्यो, त्यो एउटा पार्ट चाहिँ क्लियर छ भने युकेमा यसको बारेमा एकदम क्लियरली भनेको चाहिँ छैन। सो त्यसपछि न्युजिल्यान्डमा अर्को राम्रो भनेको तपाईँ म्यारिड हुनुहुन्छ भने एटलिस्ट आफ्नो पार्टनरलाई सँगै लग्न अथवा आफू गए लगत्तै आफूले बोलाउन सक्नुहुन्छ, चाहे त्यो भिजिटर भिजा होस् अरू वर्क भिजा होस्। र मास्टर्स डिग्रीको केसमा त डिपेन्डेन्ट पार्टनरले वर्क भिजा पनि पाउनुहुन्छ र तपाईँको बच्चाहरू 5 इयर्सभन्दा कमको छ भने उनीहरू चाइल्ड भिजिटर भिजामा जान पाउँछ र 5 इयर्सभन्दा माथिको बच्चा छ भने उसले फ्री एजुकेसन अथवा डोमेस्टिक फीमा पढ्न पाउँछ। यो चाहिँ न्युजिल्यान्डको एउटा राम्रो पार्ट हो। अब न्युजिल्यान्डकै नेगेटिभ पार्टको कुरा गर्दाखेरि अहिले पछिल्लो टाइममा न्युजिल्यान्डमा जब क्राइसिस एकदमै बढी छ। न्युजिल्यान्डमा जब पाउन धेरै नै गाह्रो छ। सो न्युजिल्यान्ड आउँदै हुनुहुन्छ भने एटलिस्ट 4-5 मन्थ 6 मन्थको लागि लिभिङ एक्सपेन्सेस नेपालबाट अथवा आफ्नो फ्यामिलीलाई भनेर लिएर आउनुहोस्। र न्युजिल्यान्डमा लिभिङ एक्सपेन्सेस एकदमै हाई छ अहिलेको टाइममा। एउटा सिङ्गल स्टोनले 200, 300, 350सम्म विकली रेन्ट तिर्नुपर्ने हुन्छ। त्यो बाहेक हजुरले अब आफ्नो ग्रोसरीदेखि लिएर र नेक्स्ट इयरको फीको लागि पनि सेभिङ गर्न, पे गर्न गाह्रो छ। सो अलि लङ टर्म प्लान गरेर अलिकति मैले 3-4 महिना जब पाउँदिनँ भन्ने एउटा एस्टिमेट गरेर आउनुपर्ने हुन्छ। अर्को कुरा जब सर्चको लागि न्युजिल्यान्डमा आफूले कुन ठाउँमा कसरी के के गर्ने भन्ने एउटा प्री प्लान चाहिँ प्री डिपार्चर इन्फर्मेसन आफ्नो कन्सल्टेन्सीसँग आफूले अप्लाई गरेको ठाउँबाट अथवा आफैले पनि सेल्फ रिसर्च गरेर आउनुपर्ने हुन्छ। किन न्युजिल्यान्डमा अहिले यो पछिल्लो पहिला जस्तो 2-3 इयर्स अगाडिमा जस्तो सहज थियो त्यो अहिले सिचुएसन चाहिँ छैन। अर्को कुरा न्युजिल्यान्डमा डिपेन्डेन्ट ल्याउन त पाउने भनेर धेरै जसोले डिपेन्डेन्ट ल्याउने, आइसकेको 2-3 महिनामा डिपेन्डेन्टले वर्क पाउने, चेन्ज गर्ने भन्ने त्यो हुँदै हुँदैन।
यदि तपाईँले लेभल 8 को क्वालिफिकेसन अर बिलो क्वालिफिकेसनमा अप्लाई गर्दै हुनुहुन्छ, लेभल 5, 6, 7, 8 खालको क्वालिफिकेसन छ भने तपाईँको पार्टनरको भिजिटर भिजा हुन्छ, पार्टनरले काम गर्नै पाउँदैन। सो काम गर्न नपाइसकेपछि भोलि त्यही डिपेन्डेन्टले पनि यहाँ छुट्टै कामै गर्न नपाइसकेपछि उसले कसरी सेभिङ गर्ने, कसरी हजुरलाई सपोर्ट गर्ने, उस्तै पुरै स्टुडेन्टले नै 20 आवर्स काम गरेर डिपेन्डेन्टलाई सपोर्ट गर्नुपर्ने सिचुएसन हुनसक्छ। सो यो पार्टमा पनि बुझेर अथवा यसमा धेरै एक्सपेक्टेसन नराखिकन पार्टनर लिएर आउन सक्नुहुन्छ र किनभने पार्टनरको वर्किङ राइट नै भएन। र अर्को कुरा भनेको नेपालबाटै न्युजिल्यान्ड अप्लाई गर्दा डकुमेन्टेसन एकदमै भास्ट, एकदमै धेरै डकुमेन्टेसनहरू चाहिने, 6 महिना वर्ष दिन अगाडिबाट इन्कम ट्याक्सहरू तिरिराखेको हुनुपर्ने, सबै कुरा अपडेट चाहिने, नोटरी गर्नुपर्ने धेरै कुराहरू र त्यति गरिसकेपछि नै इमिग्रेसनको इन्टरभ्यू अब मर्निङको टाइममा नेपाल अब न्युजिल्यान्डको अफिस टाइम अनुसार नेपालमा बिहानको टाइममा फोन आउने, फोन इन्टरभ्यूमा धेरै कुराहरू सोध्ने, डिक्लाइन हुने र नेपालको भिजा रेट बिलो 40% छ। सो त्यत्रो गरिसकेर नै भिजा छैन, भिजै भइसके पछाडि पनि न्युजिल्यान्डमा आइसके पछाडि पनि त्यो सोचेको करियर चाहिँ नभएको हुनाले अलिकति लङ टर्मको लागि न्युजिल्यान्ड बेटर नै हो। तर सर्ट टर्ममा कसैले 2-3 वर्षमै कुनै रिटर्न खोज्नु भएको छ, फ्यामिलीसँग त्यसरी प्रिपेयर गर्नुभएको छ अथवा म वान टाइम इन्भेस्टमेन्ट हो भन्ने सोच्नु भएको छ भने स्पेसल्ली +2 लेभल अथवा पिसिएल लेभल क्वालिफिकेसन भएकोले चाहिँ लङ टर्म मल्टिपल इन्भेस्टमेन्ट हो न्युजिल्यान्ड भन्ने टाइपले प्लान गरेर मात्रै अप्लाई गर्नुहोला। सो अब युकेको पार्टमा चाहिँ एउटा राम्रो चाहिँ के छ भन्दा युकेमा चाहिँ युनिभर्सिटीको फीहरू अफोर्डेबल छ। तपाईँले 12,000, 13,000, 14,000 पाउन्डमा युनिभर्सिटीहरू पाउनुहुन्छ ब्याचलर्सको लागि, मास्टर्सको लागि पनि भने न्युजिल्यान्डको युनिभर्सिटीहरू धेरै नै महँगो छ। तर न्युजिल्यान्डमा प्राइभेट कलेजमा जान पाउने भएको हुनाले सस्तोमा लगानी गर्न मिल्थ्यो भने युकेमा प्राइभेट कलेजमा अथवा डिप्लोमा लेभलमा जान पाइँदैन। र अर्को कुरा युकेको क्वालिफिकेसन वर्ल्ड रिकग्नाइज क्वालिफिकेसन छ, एकदमै हाइली रिकग्नाइज डिग्री, वर्ल्डकै टप लेभलको युनिभर्सिटीको डिग्री छ, तपाईँहरूले न्युजिल्यान्डको भन्दा सस्तो युनिभर्सिटीमा पाउनुहुन्छ। र अर्को एकदम बेस्ट थिङ भनेको प्रोसेसहरू एकदमै छिटो पनि हुन्छ र युकेको इजी प्रोसेसिङ भइहाल्यो र छिटो प्रोसेसिङ पनि भयो। डकुमेन्टहरू धेरै भास्ट छैन युकेमा, एकदमै लिमिटेड चेकलिस्ट, आफूले आफ्नो मेन्टेनेन्स कस्टको लागि 28 दिन पुरानो ब्याङ्क ब्यालेन्स अथवा सर्टिफिकेट एजुकेसन लोन गर्न सक्नुभयो, त्यो पनि जुनसुकै कमर्सियल ब्याङ्क एक्सेप्ट हुन्छ। र त्यस पछाडि हजुरको वेटिङ टाइम पनि जम्मा 15 दिनको मात्र छ स्ट्यान्डर्ड टाइम भिजा वेटिङको लागि। हाई कमिसनले इन्टरभ्यू पनि एकदमै रेयर, एकदमै कम स्टुडेन्टलाई लिएको थाहा पाइन्छ। र अर्को कुरा भनेको युकेमा राम्रो भनेको भिजा सक्सेस रेट नै 90-95% नेप्लिज स्टुडेन्टहरूको युकेको भिजा स्टुडेन्ट भिजा सक्सेस रेट छ। र त्यस पछाडि युकेमा अर्को भनेको प्रोपर्टी भ्यालुएसनहरू, इन्कम ट्याक्सहरू, यस्ता यी डकुमेन्टहरू नोटरी गर्नुपर्ने होइन, अब यो खालको पेपर वर्कहरू के पनि गर्नु पर्दैन। जम्मा 4-5 आफ्नो टिभी टेस्ट, मेडिकलमा आफूले टिभी टेस्ट एप्रुभ हुनु पऱ्यो त्यो खालको सर्टिफिकेट, यस्तै खालको सामान्य डकुमेन्टहरू भएपछि युकेको प्रोसेस चाहिँ कम्प्लिट छ र सजिलै पनि छ। युकेमा पनि नेगेटिभमा अहिले जबको क्राइसिस छ, युकेमा जब पाउन अलिकति गाह्रो छ। अर्को कुरा हाउसिङ क्राइसिस पनि छ युकेमा, भन्दा भन्दै आफूले रुमहरू पाउन गाह्रो, पहिले एडभान्सहरू तिर्नुपर्ने त्यो सिचुएसन चाहिँ न्युजिल्यान्डमा चाहिँ बरु महँगो भए पनि हजुरले रुम चाहिँ पाउन सक्नुहुन्छ भने युकेमा त्यो पाउन पनि गाह्रो छ। अनि पहिले बन्डहरू तिर्नुपर्ने त्यो खालको एउटा प्रब्लम छ। अर्को कुरा ब्याचलर्स र मास्टर्स डिग्री मात्र अप्लाई गर्न पाउनुहुन्छ र मास्टर्स बाई रिसर्चमा जानेले मात्र डिपेन्डेन्ट लान पाउँछ, ब्याचलर र मास्टर्स डिग्री पढ्नेले पार्टनरलाई लग्न पाउँदैन। सो एउटा कुरा पार्टनर जानै पाएन, अर्को कुरा जान पाए मास्टर्स बाई रिसर्चमा मात्र पायो। अनि पिएसडब्लु पनि जम्मा 2 इयर्सको छ, जस्तो न्युजिल्यान्डमा जस्तो 3 इयर्सको पिएसडब्लु हुँदैन। र ब्याचलर र मास्टर्स लेभल युनिभर्सिटीमा मात्र जान पाउने हुनाले सोचे जस्तो सजिलो छैन युनिभर्सिटीको डिग्री पढ्नलाई। तिनीहरूको असाइनमेन्टहरू, उनीहरूको अब कोर्सहरूको अब टाइम टेबलहरू, हरेक कुराहरू म्यानेज गरेर जुन लेभलको न्युजिल्यान्डको अथवा अस्ट्रेलियाको प्राइभेट कलेजहरूमा पढ्न जति सजिलो छ त्यति युकेको युनिभर्सिटीमा पढ्न इजी चाहिँ छैन। सो आफ्नो क्वालिफिकेसन हेरेर यदि आफ्नो जिपिए स्कोर कम छ भने सजिलो खालको कोर्सहरू, प्र्याक्टिकल बढी हुने कोर्सहरू जस्तो hospitality, hotel management, event management, general म्यानेजमेन्टको कोर्सहरू अप्लाई गर्न सक्नुहुन्छ भने आफ्नो क्वालिफिकेसन एकदमै राम्रो छ भने मात्रै IT, accounting, अलि सेन्सिटिभ खालको कोर्सहरू अप्लाई गर्नु होला। किनभने उहाँ गएर युकेमा अर्को नेगेटिभ पार्ट भनेको उहाँ गएर हजुरले कलेज चेन्ज, कोर्स चेन्जहरू गर्न पाउनुहुन्न। तपाईँले भोलि यदि युनिभर्सिटीको रिक्वायरमेन्ट्स मिट गर्नु भएन, उहाँ गएर युनिभर्सिटीको आफू जेन्युन भनेर आफूले प्रुफ गर्न सक्नु भएन भने युनिभर्सिटीले कास डिक्लाइन, हजुरको कासलाई रिभोक गरिदिन्छ, then हजुर फर्किनु पर्ने हुन्छ। सो अर्को कुरा युकेमा चाहिँ यो आइएलआर भन्छ होइन, indefinite leave to remain in UK अथवा युकेको रेजिडेन्सी भिजा भनेको त्यही हो। त्यो कसरी हुन्छ, कति वर्ष बस्यो भने हुन्छ, के पढ्यो भने आइएलआर हुने, कस्तो जब पायो, कति स्यालेरी भन्ने त्यो बारेमा त्यस्तो क्लियर कुनै पनि इन्फर्मेसनहरू छैन। यो चेन्ज भइरहेको छ। जस्तो न्युजिल्यान्डमा एक्ज्याक्टली यस्तो यस्तो भयो भने हुन्छ भन्ने छ भने युकेमा त्यो पार्ट पनि त्यति क्लियर गरेको छैन। र युनिभर्सिटीको डिग्री मात्रै अप्लाई गर्नुपर्ने भएको हुनाले सबैले एडमिसन पाउँछ भन्ने पनि छैन। जस्तो न्युजिल्यान्डमा कसैले 10 इयर्स ग्यापले पनि अफर लेटर पाउला, कसैले चाहिँ पिटीमा 42 स्कोरले पनि अफर लेटर पाउला, कसैले लो जिपिएले पनि पाउला भने युकेमा त्यो चान्सेस छैन। युकेको युनिभर्सिटीमा जानुपर्ने भएको हुनाले युनिभर्सिटीको इन्टरभ्यू पास गर्नु पऱ्यो, युनिभर्सिटीको रिक्वायरमेन्ट्सहरू मिट गर्नु पऱ्यो। सो सुरुमै हजुरको एडमिसनलाई चाहिँ प्रब्लम हुनसक्छ। र अर्को कुरा युकेमा इन्टेकहरू पनि लिमिटेड हुन्छ, किनभने नर्मल्ली युके चाहिँ जनवरी र सेप्टेम्बरलाई मात्र खुल्छ। सो न्युजिल्यान्डको जस्तो फ्लेक्सिबल इन्टेकहरू हुँदैन। सो अब यो दुइटै कन्ट्रीको पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। स्टुडेन्ट भिजा भनेको लङ टर्म इन्भेस्टमेन्ट हो। सो एकदम सर्ट टर्ममा धेरै कुराहरूको एक्सपेक्टेसन नराख्नु होला। सो अब सल्युसन चाहिँ के हुन्छ, दुइटै कन्ट्रीमा जाँदै हुनुहुन्छ अथवा अस्ट्रेलिया जाँदै हुनुहुन्छ, क्यानाडै जाँदै हुनुहुन्छ भने पनि मिनिमम 1 इयरको ट्युसन फी पे गरेर मात्र जानुहोस्। मास्टर्समा जाँदै हुनुहुन्छ भने त तपाईँको अटोमेटिक अब वान टाइम इन्भेस्टमेन्ट जस्तै भयो न्युजिल्यान्डमा पनि युकेमा पनि। तर ब्याचलर्समा जाँदै हुनुहुन्छ भने मिनिमम 1 इयरको ट्युसन फी पे गर्नुहोस् र एटलिस्ट 5-6 मन्थको लागि आफ्नो लिभिङ एक्सपेन्सेसको लागि जस्तो न्युजिल्यान्ड डलर 8-10 हजार डलर हजुरले लग्न सक्नुहुन्छ, घरबाट लिएर आउन सक्नुहुन्छ भने युकेमा पनि एटलिस्ट 5-6 हजार पाउन्ड, 7-8 हजार पाउन्ड चाहिँ क्यास बोकेर मात्र जानुहोस् अथवा एरेन्ज गरेर जानुहोस्। हजुरले नेपालबाट आफ्नो एनओसी भएपछि अहिले हजुरले नेपालबाट आउँदा 2500 डलर मात्र लान पाए पनि पछि हजुरले आफ्नो लिभिङ फी भनेर युकेमा अथवा न्युजिल्यान्डमा ब्याङ्क अकाउन्ट खोलिसके पछाडि प्यारेन्ट्सबाट मगाउन पाउनुहुन्छ फन्डिङको लागि, किनभने कुनै थर्ड पार्टीसँग पैसा माग्नु पनि पर्दैन। त्यो गर्दा हजुरलाई यहाँ सोर्सहरू खुलाउन पनि सहज हुन्छ। सो एटलिस्ट आफूलाई 5-6 मन्थको लागि अथवा एउटा बेसिक जबको कुनै एउटा उस नहुन्जेल लिभिङ फी पनि म्यानेज गर्नुहोस् र नेक्स्ट इयरको ट्युसन फीको लागि क्लियरली आफ्नो प्यारेन्ट्सलाई भन्नुहोस्, मैले सक्दिनँ, म पे गर्न सक्दिनँ, मलाई बरु यस्तो यस्तो छ भन्नुहोस्। एजुकेसन लोनहरू छ भने त्यसलाई क्लोज नगर्नुहोस्। लोन आएको भोलिपल्टै लोन बन्द गर्ने अनि ब्याङ्कले लोन दिन नमान्ने नेक्स्ट इयरको फीको लागि, लिभिङ फी तिर्न पनि नमान्ने। न्युजिल्यान्डमा नेगेटिभ पार्ट भनेको हजुरको भिजा जम्मा 1 इयरको हुन्छ ब्याचलर्सको लागि। नेक्स्ट इयरको फी एकैचोटि पे गरेपछि फेरि हजुरले नेक्स्ट इयरको भिजा थप्नुपर्ने हुन्छ। त्यो बेलामा हजुरले 20,000 लिभिङ फी पनि देखाउनु पर्ने हुन्छ। सो यो पार्टमा युकेमा चाहिँ एकैचोटि एकमुष्ट भिजा आउँछ भने न्युजिल्यान्डमा सिङ्गल इयरको भिजा आउने भएको हुनाले त्यो पनि एउटा हजुरलाई च्यालेन्जिङ छ। सो प्लस टूबाट पिसिएलबाट जाँदै हुनुहुन्छ भने यो लङ टर्म इन्भेस्टमेन्ट हो, मल्टिपल टाइम हजुरको प्यारेन्ट्सले हजुरलाई इन्भेस्ट गर्नुपर्छ। Then after हजुरले बल्ल एउटा कुनै डिग्री ग्रेजुएसन भइसकेपछि पोस्ट स्टडी वर्क भिजा पाइसकेपछि बल्ल हजुरले फ्यामिलीलाई अथवा आफ्नो लोनलाई पे ब्याक गर्ने बेला आउँछ। सो त्यो अनुसार मात्रै प्लान गर्नु र सबै इन्फर्मेसनहरू आज भनेकै अनुसार नहुन सक्छ, कहिलेकाहीँ चेन्ज हुनसक्छ। सो आफ्नो at the time of application immigration न्युजिल्यान्डको वेबसाइटमा, युकेभिआईको वेबसाइटमा गएर चेक गरेर र युनिभर्सिटीहरूको कलेजहरूको वेबसाइटमा गएर चेक गरेर अथेन्टिक इन्फर्मेसनहरू लिएर मात्रै कन्टिन्यू गर्नुहोला। सो सबैजनालाई एकदम बेस्ट अफ लक। हजुरहरू जुनसुकै कन्ट्रीमा गए पनि राम्रो गर्नुहोस्। Thank you, thank you for watching. Bye.